Gyasung She Dakye Jinsun Jibi Sonam Jindola Benje Sanje Drumbaresh Simjin Tamchen Dewa Dan Devi Gyudan Tenpa Gyuche Dunga Dan Dunga Yin Gyudan Draba Gyuche Dunga Meben Dewa Damba Damin Draba Gyuche Nyaren Chadan Nidan Tanyam Samen Pala Sem Rabdu Ne Paran Gyu Ji Omi Chuji Inje Potan Nandu Sum Sanje Kunje Ngo Nye Rangsam Choku Ngo Sum Tensa Tsawe Lame Shala Sowa De Ngakye Tsuchen Penchen Pima La La Yang Siwa Songwe Sudan Jen Nyingpo Tenpa Pelan Dandawa Pema Norbu Shala Sowa De Ganda Chuchu Dongju Chi Tenan Deche Loma Gyuwa Gansu Da Dendi Tenpe Chegi Chabib Ji Sembar Devan Tata Dirshe Shi Nama Arya Tamba Lai Ke Tan Lu Tan Jin Ji Drupum Tata Mi Ke Nam Ruwa Kunji Dake Ji Sambar Tamche Ke Dun Dake Sho Ten Do Semchen Nam Ji Samba Tan Lo Ye Ji Ra Ji Da Bar Che Chon Do Mo Te Ba Chökyi Kolo Ngor Du Sols. हो लासो टासी दिलेको सबैजनालाई। अनि यहाँलाई फादम्पा साङ्गेको उपदेशको प्रवचनको क्लासमा स्वागत छ। र अहिले चाहिँ हामी फादम्पा साङ्गेको उपदेश कहाँ पुगिरहेका छौँ भन्दाखेरि पेज नम्बर 58 मा है, पेज नम्बर 58। अनि उपदेशको रूपमा चाहिँ 73औं उपदेश 73, 73औं उपदेशमा पुगिरहेका छौँ। अब 73औं उपदेशमा के भन्नुभएको छ भन्दाखेरि कुङ्गा राङसल सेर्लिङ तेपा ढा रेदोक पाङलाङ मेदो थिङरिवा भन्नुभएको छ है। कुङ्गा राङसल, कुङ्गा भनेको चाहिँ अब पञ्चकाय भनेको है। पञ्चकाय जस्तै अब छेकु लङ्गु टुल्कु, अनि छेकु लङ्गु टुल्कु ngो निकु अनि सुकु भनेर पनि राखिन्छ यो। त्यस्तो पञ्चकाय, पञ्चकाय चाहिँ के हो? कुङ्गा राङसल, पञ्चकाय भने पनि पञ्चज्ञान भने पनि होइन हो, त्यसको स्वभाव चाहिँ ज्ञान हो। पञ्चज्ञान चाहिँ राङसल भनेको आफै प्रष्ट हुन्छ अरे यो चित्तमा, यो बाहिरबाट आउने होइन। चित्तको स्वभावलाई चिन्यो भने पञ्चको ज्ञान त्यहीँ प्रष्ट हुन्छ भन्ने कुराहरू चाहिँ। त्यही कारण कुङ्गा राङसल भनेको चाहिँ पञ्चकाय प्रभार स्वरमयी भनेको है। प्रभार स्वरमयी राङसल भनेको आफै त्यसको स्वभावलाई चिन्यो भने आफै उत्पन्न हुने। त्यो चाहिँ अब जस्तै चित्तको स्वभावलाई चिन्न सक्यो भने पञ्चकाय त्यहीँ सिद्ध छ भन्ने कुरा है। उदाहरण राख्यो भने के हो? सेर्लिङ तेबाडा भनेको चाहिँ के हो? सेर्गिलिङ भनेको चाहिँ सुनै सुन भएको अब नगर, स्वर्णद्वीप भन्ने चाहिँ स्वर्ण नगर हेरे जस्तै हो भन्ने कुरा हो है। सुनै सुन भएको ठाउँमा हेऱ्यो भने त्यहाँ ढुङ्गा र माटो खोजेर पनि भेट्दैन अरे, हाम्रो शास्त्रमा भनेको छ नि त। सुनै सुन भएको ठाउँमा गयो भने के हो? हो, त्यहाँ ढुङ्गा र माटो, ढुङ्गा भन्ने कुरा खोजेर पनि पाउँदैन भन्ने कुरा हो। उदाहरण राख्यो भने हामी वज्रयानको, विशेष गरेर वज्रयानमा पनि अब यो जोक्छेन भन्छ नि, जस्तै आति योग, आति आति भन्छ नि, आति योगको दृष्टि चाहिँ हामीमा प्राप्त भयो भने अथवा जोक्छेनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ सबै के हो? कुदा सिंहम के राङसिन सबै के हो? काय, बुद्धको काय वा काय वाका चित्त भन्छ नि हो। देखेको आभास गरेको जति सबै कायाको रूपमा हेर्न सक्नु पर्यो र सुनेको जति सबै मन्त्रको आवाजमा काय वाकाको आवाजमा वाकाको रूपमा हेर्न सक्नु पर्यो। र ठेन्तोक थम्जे भन्छ हामीले सोचेको यो जुन जति पनि सोचहरू विकल्प छ सबै प्रज्ञाको रूपमा हेर्न सक्नु पर्यो। हो, त्यो दृष्टि चाहिँ हामीमा उत्पन्न भयो भने हो हामी चाहिँ के हुन्छ, चित्तको स्वभाव चिन्नेको अवस्था हो त्यो चाहिँ है। त्यही कारण कुङ्गा राङसल चित्तको अवस्था चिन्यो भने हामीले चित्तको स्वभाव चिन्न सक्यो भने चाहिँ पञ्चकाय चाहिँ बाहिर छैन, आफैबाट प्रष्ट हुन्छ अरे भित्रबाट है। कुङ्गा राङसल भन्नु त्यो कुङ्गा पञ्चकाय चाहिँ पञ्चकाय अथवा पञ्चज्ञान चाहिँ आफै भित्रबाट प्रष्ट हुन्छ भन्ने कुरा हो। राङसल भनेको आफै प्रष्ट हुन्छ अरे।
त्यो दृष्टिमा हामी रहन सक्यो, त्यो काय चाहिँ हामीमा प्राप्त भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि सेर्लिङ तेबाडा सुनको नगरमा पुगेर हेरेको जस्तो हो रे। सुनको नगरमा पुगेर हेऱ्यो भने चाहिँ त्यसमा चाहिँ के हो, ढुङ्गा र माटोको चाहिँ नाम निशानै भेट्दैन। शुद्ध आवासमा वज्रयानको दृष्टिकोण भनिनु भयो, जस्तै अब जोक्छेनको महाशान्तिको दृष्टिकोणमा ढुङ्गा र माटो सामान्य वस्तु के भन्छ त्यो चाहिँ खोजेर पनि पाउँदैन भन्ने कुरा हो है। उदाहरण राख्यो भने रेदोक पाङलाङ मेदो दिङ्री वास, त्यो अवस्थामा पुग्यो भने के हो, त्यो अवस्थामा पुग्न सक्यो भने के हो, हो यसमा भने चाहिँ यसमा चाहिँ आशा वा शङ्का हेय त्याग र उपादाय ग्रहणको केही पनि हुन्न अरे। हो रेदोक भनेको रेवा भनेको आश, धोक्बा भनेको शङ्का, पाङ भनेको त्याग्नु पर्ने, लाङ भनेको अपनाउनु पर्ने हो, त्यस्तो केही पनि हुँदैन अरे। धिङ्री वा भने धिङ्रीको मानिसहरूले भनेको त्यो अवस्थामा पुग्नु पर्यो हामीले। धेरै पुण्य सञ्चय गरेर होइन, हो चित्तको स्वभावलाई चिनेर ध्यान भावना गरेर चाहिँ त्यो अवस्थामा कुङ्गा राङसल पञ्चकाय आफै उत्पन्न हुने चित्तको स्वभावलाई चिन्न सक्ने हो, त्यो अवस्थामा पुग्यो भने सुनको नगरमा पुगेर हेरेको जस्तो हो। जहाँ हेरे पनि सुनै सुन देख्छ, जहाँ हेरे पनि बुद्धको ज्ञानै ज्ञान, जहाँ हेरे पनि के हो शुद्ध देख्छ अरे, शुद्ध। जहाँ हेरे पनि के देख्छ, सकारात्मक रूपमा देख्छ अरे हामीले। उदाहरण त्यसमा चाहिँ त्यो अवस्थामा पुग्यो भने के हो, त्यसमा न शङ्का हुन्छ, न आश हुन्छ, त्यसमा न त्याग्नुपर्ने कुरा हुन्छ, न के हो अपनाउनु पर्ने कुरा नै हुन्छ। सबै के हो रोयम भन्छ, एकै रसमा चाहिँ हामीले अगाडि बढ्न सकिने हो। त्यो अवस्थामा पुग्नुको लागि चाहिँ के हो धेरै साधना गर्नु पर्यो है। हो त्यसरी उदाहरण राख्नु पर्छ, राख्नुभएको रहेछ है। कुङ्गा राङसल स्वयं प्रभार स्वर्णमयी पञ्चकाय भनेको चाहिँ के हो, स्वर्ण द्वीप हेरे जस्तै हो भन्नुभएको छ है। यसमा अब रेवा भनेको आशा वा शङ्का, धोक्बा भनेको शङ्का, हेय त्यसमा पाङलाङ अब अपनाउनु पर्ने अथवा त्याग्नु पर्ने केही पनि हुँदैन दिङ्रीवासीहरू भन्नुभएको छ। त्यसको लागि चाहिँ चित्तको स्वभावलाई चिन्नु पर्यो है। चित्तको स्वभावलाई चिन्नको लागि अनि गुरुहरूबाट अभिषेक लिने, ध्यान साधना गर्ने, गुरुहरूको निर्देशन अनुसार आफू पनि लागि पर्नु पर्यो भन्ने कुरा है। अब 74औं उपदेशमा के भन्नुभएको छ भन्दाखेरि 74 है, उपदेश 74 मा तालजोर मिलु रिन्छेन सेरदाङ टास धोमे छुसु माझे धिङ्री वा भन्नुभएको छ है। अब यो एकदम महत्त्वपूर्ण उपदेश छ है, तपाईँ हामीले बुझ्यो भने। अब धालचोर मिलु भन्नुभएको छ है। अब दलवा दाङ जोरवा भन्छ, यो 18 क्षण सम्पत्ति युक्त मानव चोला भन्ने कुरा हो। दलवा भनेको चाहिँ के हो, क्षण, जोरवा भनेको चाहिँ सम्पत्ति। 8वटा अक्षण लोकबाट मुक्त भएर अनि क्षण प्राप्त गरेको। क्षण भनेको के हो, धर्म गर्नको लागि फुर्सद, धर्म गर्नको लागि अवसर प्राप्त भएकोलाई दल। जोर भनेको चाहिँ के हो, आफ्नै शरीरमा हेरे पनि सम्पूर्ण अङ्गहरू पुगेको, श्रद्धा आस्था पुगेको, त्यस्तोलाई सम्पत्ति, 5 सम्पत्ति। बाहिरी रूपमा हेऱ्यो भने बुद्धको आगमन भएको होइन, सङ्घीय जो देशुङ बुद्धले धर्मदेशना गर्नुभएको, तेम्बा बुद्धको शासन जीवित रहेको, दे जेजुक बुद्धको धर्मको शासनको पछाडि आफू लागेको, अनि सेन्से निङ्ने चेवा हो भनेको चाहिँ अब अरूको लागि करुणाले रसिएको गुरुको मनमा करुणा भएको गुरुहरूले धर्मदेशना पनि गरिएको, त्यो 5वटा सम्पत्ति भन्छ। अरूलाई हेरेर, आफूले हेऱ्यो भने मिके उके अङ बोचाङ लेथा मालो दे राङजोर्स मिर के भनेको मानिस भएर जन्मिएको पनि एउटा सम्पत्ति हो। मिके उके भनेको चाहिँ अब धर्म भएको ठाउँमा जन्मिनु पनि एउटा सम्पत्ति हो। वाङबो छाङ भनेको शरीरको सम्पूर्ण अङ्गहरू पुगेको पनि एउटा सम्पत्ति हो। लेथा मालोक भनेको चाहिँ अब पञ्च महापापहरू जस्तै गरेर अब के भन्छ आफ्नो शरीर बेच्ने कामहरू नगरेको है, त्यसकारण चाहिँ अनि आफूले हेरेर नै सम्पत्ति पुगेको। अनि दे राङजोर दे भनेको चाहिँ श्रद्धा पनि भएको मनमा हो, त्यो चाहिँ के हो आफूमा हेरेर पुगेको 5वटा सम्पत्ति गरेर अघिको 5वटा अहिलेको 5वटा गरेर 10वटा सम्पत्ति पुग्यो है। त्यसलाई जोरवा चु भनिन्छ, छान सम्पत्ति 10 सम्पत्ति पुगेको। अब छान भनेको चाहिँ के हो, न्यावा हिदाको तिम्रो नर्कलोकमा जन्म लियो भने के हुन्छ, त्यहाँको तातो र चिसोको दुःखले कहिले पनि धर्म गर्ने फुर्सद नपाउने।
प्रेतमा जन्म लियो भने भोक र प्यासको दुःखले कहिले पनि धर्म गर्ने क्षण नपाउने, हैन, अवसर नपाउने। ओ न्यावा यिदा धिन्डो भनेको पशुलोकमा जन्म लियो भने के हो? मूर्खपनको दुःखले छाइने भएको कारणले है, केही पनि जान्दैनन्। पशुलोकमा जन्म लियो भने मानी गर, कोरा गर, मन्त्र जप, तिमीलाई चाहिँ पुण्य हुन्छ भनेर सिकाए पनि उनीहरूले बुझ्दैन। त्यही कारण चाहिँ त्यसमा जन्म लियो भने के हो? धर्म गर्ने क्षण नपाउने, धर्म गर्ने अवसर नपाउने। है, न्यावा यिदा दिनु छरिङ ला भनेको अब लामो आयु भएको देवतामा पनि त्यो हो। अब देवी देवताको जन्म लियो भने त्यो हो। अनि लोकता भनेको चाहिँ अब धर्मप्रतिको मिथ्या दृष्टि भएको, बुद्ध छैन, धर्म छैन, सङ्घ छैन, कसले देखेको छ र भन्ने खालको विश्वासै नगर्ने हो। त्यस्तोलाई त्यस्तो रूपमा जन्म लियो भने त्यो मन धर्ममा एकै धर्मपट्टि हुँदै नभएको कारणले त्यसलाई पनि के हो? अछन लोक भनिन्छ अरे। न्यावा हिँड्दा दुन्नु छरिङ लादा लोक्दा साङ्गे के दोङबा भनेको चाहिँ बुद्धको आगमन नभएको अन्धकारको कल्पहरूमा हो, त्यस्तोमा जन्म लियो भने धर्म गर्ने समय के भन्छ, अब बुद्धको आगमन भएको, धर्म प्रचार नभएको समय अन्धकारको कल्पमा जन्म लिए पनि हामीले धर्म पाउँदैन। त्यही कारण चाहिँ धर्म गर्न अवसर पाउँदैन। त्यही कारण यो आठवटा अछन लोकबाट मुक्त भएको अवस्थालाई चाहिँ धलवा भनिन्छ है। धलवा छन भनेको। अब जरवा भनेको चाहिँ अब अघि 10वटा सम्पत्ति राखेको थियो नि, बाहिरी रूपमा हेऱ्यो भने 5वटा, आफू आफ्नो शरीरभित्र हेऱ्यो भने 5वटा गरेर 10वटा हो। त्यसलाई चाहिँ के हो? 18 क्षण सम्पत्ति युक्त भनिन्छ है। हो, त्यस्तो मिल्यो, त्यस्तो मानवको चोला चाहिँ के हो? एकदम दुर्लभ हो रे। उदाहरण राख्यो भने के हो? रिन्छेन सेरदाङ डाँस, एकदम अमूल्य सुन जस्तो हो भन्नुभएको छ। रिन्छेन अमूल्य हो, सुन जस्तै हो, अमूल्य रत्न जस्तै हो रे। हो, अब यस्तो मानवको चोला चाहिँ हामीले घरिघरि फर्केर पाउँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। हो, यो चोला पाउनुको लागि पहिलाको जुनीमा हामीले धेरै सङ्घर्ष गरेको छ। अब अहिले हामीले सम्झिँदा सम्झिँदैन, किन भन्दा हामीसँग धेरै अज्ञानता छ नि त, त्यही कारण हामीले सम्झिन नसकेको हो। हाम्रो अज्ञानताको आवरणले हामीले ढाकेर राखेको छ, त्यही कारण हामीलाई याद नआएको हो। तर पक्कै पनि यो चोला भनेको त्यत्तिकै ताप्ले तेवाङ भन्छ, त्यत्तिकै के भन्छ, लकी भएर घुम्दै घुम्दै जाँदाखेरि यो सुनको डल्लो पाएको जस्तो होइन अरे। यो चोला पाउनको लागि पहिलाको जुनीमा 3वटा काम हामीले गरेको छ अरे। के गरेको छ त भन्दाखेरि अनि मानवको चोला प्राप्त गर्नको लागि चाहिँ 3वटा हेतु चाहिन्छ भन्नुभएको छ नि त है। आचार्य शान्तिदेवले के हो? ग्यु छुल्टिम नम्बर दबा सेसुङ, हेतुको रूपमा चाहिँ शीलको पालना गरेको, विशुद्ध शील पालना गरेको, है, झिम्पा ला सोपा डोको चाहिँ पुण्यको रूपमा दान गर्नुभएको है, दान आदि अब अरू पनि धेरै पुण्यको कर्महरू गर्नुभएको। अनि मोलम नम्बर दबा छम ज्यावा सिक गयोस्, अब अर्को जन्ममा म मानिस भएर जन्मिनु पाऊँ, धर्मसँग सम्बन्ध हुन पाऊँ भनेर धेरै धेरै मोलम प्रार्थना गरेको छ अरे। यो 3वटा हेतुले मात्र के हुन्छ? मानिस भएर जन्मिन पाउँछ अरे। त्यही कारण के हो, यो मानिसको चोला चाहिँ त्यत्तिकै पाएको होइन, पहिला जुनीमा धेरै पुण्य गरेको फल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही कारण यहाँ के भन्नुभएको छ? दालचोर मिल्यो रिन्छेन सेरदाङ डा देमे छुसै माझे दिङ्री वा भन्नुभएको छ। अब यो क्षण सम्पत्ति युक्त मानव झोला भनेको चाहिँ के हो? एकदमै अमूल्य हो, रत्न जस्तो हो रे। त्यही कारण चाहिँ के हो? धोन्मे छुसै माझे, यसमा व्यर्थैमा खेर नफाल भन्ने कुरा हो है। भौतिक कुरामा मात्रै यो जुनीलाई खेर नफाल, व्यर्थमा खेर नफाल है। हो, भौतिक कुरामा मन बुलेर यो जुनीलाई खेर नफाल भन्ने कुरा रहेछ नि त। धोमे, धोमे भनेको चाहिँ अर्थहीन भनेको, अर्थहीन काममा खेर नफाल अरे। खाना लाउन मात्रै हुन्छ नि हो, त्यतिकै टाइम पास गरेर समय मात्रै बर्बाद गर्ने हो, यो जुनी खेर फाल्ने हो, त्यस्तो काम नगर अरे। केही न केही राम्रो कर्म गर, पुण्य सञ्चय गर, अर्को जन्ममा काम लाग्ने काम गर अरे। यो जुनी त्यतिकै पाउँदैन भन्नुभएको छ। गुरु रिम्पोछेले के भन्नुभएको छ? ङेबर कावा उदुम वरान्डा ङेबा दोन्छेन हिसिन नोदाङ छुङ भन्नुभएको छ। अब धाल्चो ङेबर कावाको उपदेश रहेछ नि त, चार चित्त निवृत्तिको उपदेशहरूमा आउँछ नि यो ngöndro साधना गर्दाखेरि होइन। हो, दुर्लभ मानव चोला पाउन कति गाह्रो छ त है। जस्तै उदाहरणहरू राख्नुभएको छ नि त। अब जस्तै एउटा ठुलो समुद्र, त्यो समुद्रको मुनि चाहिँ एउटा अन्धा कछुवा बसेको, त्यो अन्धा कछुवा चाहिँ 100 वर्षमा एकचोटि बाहिर निस्किने है। हो, 100 वर्षमा बाहिर निस्किने, बाहिर समुद्रको बाहिर चाहिँ एउटा जुवा घुमिरहेको, त्यो जुवाको प्वालमा चाहिँ कछुवाको, त्यो अन्धा कछुवाको टाउको छिर्नु भनेको एकदम असम्भव हो नि त, एकदम असम्भव हो। अब कछुवाको आँखा छैन, 100 वर्षमा एकचोटि निस्किन्छ, त्यो बाहिरको जुवा भनेको यत्रो ठुलो समुद्रमा वरिपरि घुमिरहन्छ। अब त्यो दुइटा भेट्नु, त्यसमा टाउको छिर्नु भनेको त अब एकदम दुर्लभ असम्भव हो नि त। त्योभन्दा पनि मानवको चोला पाउन चाहिँ गाह्रो छ भन्नुभएको छ है। हो, के हो? ग्याछो छेसिङ न्यासिङगी बुगर रिबल डेन्सु तर मिङी सिन्धु नेका सुङ भन्नुभएको छ। उदाहरण राखेको छु यतिर है। जस्तै सियो चाहिँ यसरी माथि उठाएर राखेर त्यो माथि तपाईँले केराको एक मुठी दाना यसरी फाल्यो भने एउटा केरा अड्किन्छ त अड्किँदैन। त्योभन्दा पनि मानवको चोला चाहिँ पाउन गाह्रो छ अरे। जस्तै चिल्लो बितामा तपाईँले एक मुठी केराको छर्नु त त्यो चिल्लो बितामा अड्किन्छ त अड्किँदैन नि। त्योभन्दा पनि मानवको दुर्लभ मानवको चोला पाउन गाह्रो छ भन्नुभएको छ है। हो, यो कुराहरू पनि अनि सम्झेर चाहिँ यो जुनीलाई चाहिँ त्यत्तिकै व्यर्थमा पाप कर्म गरेर नचाहिँदो कर्म गरेर खेर फाल्ने होइन। हो, कसरी हुन्छ यो जुनी भन्दा पनि अर्को जुनी राम्रो। अब सम्भव भएसम्म यो जुनीमै हामीले चाहिँ होइन बुद्धत्व प्राप्ति गर्ने कोसिस गर्नु पर्यो, धर्म साधना गर्नु पर्यो होइन। अहिलेको समयमा के हो, वज्रयानको धर्म शासन छ नि त। एक जुनीमै हामीले अब हामीले सक्यो भने, हामीले मेहनत गर्न सक्यो भने, हामीले सक्यो भने एक जुनीमा बुद्धत्व प्राप्त हुन सक्ने त्यस्तो खालको माध्यमहरू छ अहिलेको समयमा है। तर त्यसमा चाहिँ तपाईँको श्रद्धा, आस्था, भक्ति, तपाईँको मेहनत, तपाईँको लगावमा भर पर्छ। हो, त्यसरी अब यो जुनी हामीले राम्रो गर्न सकेन भने मर्दाखेरि पछुतो हुन्छ। हामी मरेर अर्को जुनी भनेको अब कहाँ जन्म लिन्छ भन्ने कुरा थाहा छैन। अब जन्म त लिनुपर्छ नै। यो शरीर र मन, यो शरीर र मनको छुटकारा हुन्छ। यो शरीर भनेको अब आगोले जलाएर चाहिँ खरानी भएर शून्यतामा मिश्रण भएर शून्यतामा हराएर जान्छ। त्यो खरानीको धुलो पनि हावाले उडाएर खोइ त खाली कहाँ गयो त त्यो मान्छे भन्ने कुरा आउँछ। तर यो चेतना भनेको, यो चित्त भनेको चाहिँ अब त्यो भनेको के हो, फेरि त्यसले जुनी लिनै पर्छ आफ्नो कर्म अनुसार है। तपाईँले जीवित हुँदा के कस्तो कर्म गरेको छ, मानिसको जुनी लिने कर्म गरेको छ कि लुलो लङ्गडा अपाङ्ग भएर जन्मिने कर्म गरेको छ कि होइन, त्यसै गरेर फेरि पशुलोकमा जन्म लिने कर्म गरेको छ कि कुकुरमा जन्म लिने कर्म गरेको छ कि नर्कलोकमा जन्म लिने कर्म गरेको छ कि देवलोकमा जन्म लिने कर्म गरेको छ कि, त्यो अनुसारको यो चित्तले जुनी नलिकन कुनै पनि के हो छुटकारा छैन, कसैले पनि छुटकारा छैन। अनि बारे म जुनी लिँदैन भन्दै पनि जुनी लिनुपर्छ, हाम्रो हातमा छैन। अब त्यो त तपाईँको कर्मले बताउने कुरा हो। यो शरीर र मनको बिछोड कहिले हुन्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन है, अनित्य हो। अहिले छ भोलि नै छैन, अहिले छ अहिले नै छैन होइन। मानिसहरू फलाना मर्यो, यो मर्यो, त्यो मर्यो भन्छ नि त, त्यो पछि आफू पनि जानुपर्ने कुरा चाहिँ हामीलाई कहिले पनि याद आउँदैन। त्यसकारण चाहिँ यस्तो जुनी पाएको बेलामा गुरु रिम्पोछेले भन्नुभएको छ, के भन्नुभएको छ, नेपर कावा उदुमोराटा, यो जुनी चाहिँ पाउन एकदमै गाह्रो छ अरे, एकदम कठिन छ अरे। उदाहरण राख्यो भने उदुमोराको फुल जस्तै हो भन्नुभएको छ। उदुमोरा भनेको चाहिँ यो कमलको फुलहरूको राजा हो। यो संसारमा एकपटक गाङसेङ भन्छ, अब हिमसिंह पनि एकपटक आउँछ अरे, त्यो उदुमोरा फुल पनि एकपटक फुल्छ अरे है। त्यसै गरेर झ्याक्युङ भन्छ, अब गरुडहरूको राजा, गरुडहरूको राजा एउटा झ्याक्युङ, त्यो पनि एकपटक आउँछ अरे राजा है। त्यसै गरेर के हो, चक्रवर्ती राजा पनि एकपटक आउँछ र बुद्ध पनि एकपटक आउँछ। एकदम दुर्लभ हो, त्यहाँबाट पाउन एकदम गाह्रो हो। नेपर कावा उदुमोराटा, यो जुनी चाहिँ पाउन कठिनाइ उदुमोराको फुल जस्तै हो। नेपा दोन्छेन हिसेन नोर्दाङ छुङ छुङ नेना दोन्छेन हिसेन नोर्दाङ छुङ। तर यो चोलालाई, यो मानिसको चोलालाई चिन्यो राम्रोसँग, हामीले यसलाई चाहिँ पुण्यको कर्म गरेर बिताउन सक्यो भने, यो जुनीले सही सदुपयोग गर्न सक्यो भने एकदम अर्थपूर्ण छ अरे। अर्थपूर्ण भनेको मणिरत्न जस्तो हो, जे चाहे त्यो पनि हामीले प्राप्त गर्न सकिन्छ यही चोलाबाट अरे है। नेपा दोन्छेन हिसेन नोर्दाङ छुङ भन्नुभएको छ गुरु रिम्पोछेले। हो, त्यही कारण फादम्पा साङ्गे गुरुले के भन्नुभएको छ, दालजोर मिलु रिन्छेन सेरदाङटा, यो चोला चाहिँ एकदमै के हो, रिन्छेन रत्न सुन जस्तै हो, एकदम दुर्लभ हो। धोमे छुसे माझे तिङरी हो, बेकाल व्यर्थको कुरामा होइन, अर्थहीन कुरामा खेर नफाल है, यो जुनी खेर नफाल, यो समय खेर नफाल, यो जुनी खेर नफाल है दिङ्ग्रीको मानिसहरू भनेर उपदेश दिनुभएको छ है। अब धेरै पाप मात्रै गर्यो भने फेरि मिलारेपाले एकचोटि खिरावा गोम्बो दोर्जीलाई भन्नुभएको छ नि, सिकारी खिरावा गोम्बो दोर्जी भनेको अब मनाङको वासी हो। पहिला अब मनाङमा आजभन्दा पनि अब 700-800 800-900 वर्ष अगाडि चाहिँ एकदम उहाँ चाहिँ पापै मात्रै गरेर बस्ने, सिकार खेल्ने हो नि त। अनि मिलारेपाले देख्यो भने, मिलारेपाले देखेर के भन्नुभयो भन्दाखेरि, अब छेउभित्र शास्त्रहरूमा चाहिँ मानवको चोला पाउन गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ, पुण्य धेरै कमाउनु पर्छ पहिलाको जुनीमा भनेर लेखिएको छ। तर तँ जस्तो देख्दाखेरि चाहिँ गाह्रो छ जस्तो लाग्दैन है, लाग्दैन रहेछ भन्नुभयो कि। चिर दाल्चो नेका सङ नेका सङ मि खेटावा थोन्दोको सु नेबर कावा हिंसा मारे भनेछ नि त। किन भन्दा अब पापै मात्रै गर्ने होइन गोम्बो दोर्जी, तर पनि त्यो जस्तो व्यक्ति पनि पछि मिलारेपाको शरणमा परेर छ्यो न्यामलेन गरेर अनि मिलारेपाको चेलाहरूमध्ये, हृदय पुत्रहरूमध्ये अनि थुक्से गे यागेल भन्छ नि, मिलारेपाको सबैभन्दा नजिकको चेला आठजनाहरूमध्ये उहाँ एक हुनुभयो नि त। हो, त्यसरी मेहनत लगाव गर्नु पर्यो। यो जुनीले खेर फाल्नु भएन, यस्तो जुनी फेरि फर्किएर पाउँदैन भन्ने कुरा चाहिँ मनमा राख्नु पर्यो। ओहो, यस्तो दुर्लभ चोला, पहिला जुनीमा मैले धेरै पुण्य गरेको फल हो यो जुनी त है। यो मानिसको जुनी, म लुलो लङ्गडा भएर जन्मेको छैन, पशु भएर जन्मेको छैन, प्रेत लोकमा जन्मेको छैन, एउटा मानिस भएर जन्मेको छ, बुद्ध जन्मेको देशमा जन्मेको छ, त्यो माथि छेउमा देपा धर्ममा अलिकति पनि आस्था जन्मेको, आस्था भएको रूपमा जन्मेको छ, धर्म गर्ने ठाउँमा धर्म गर्ने परिवारमा जन्मेको छ, ओहो बुद्ध जन्मेको देशमा जन्मेको छ, साङ्गेको छेउ भएको ठाउँमा जन्मेको छ, तीर्थै तीर्थ भएको ठाउँमा बस्न पाइरहेको छ होइन। त्यसै गरेर धर्म प्रचार प्रसार गर्ने गुरुहरू पनि धेरै हुनुहुन्छ। औ म त एकदम भाग्यमानी रहेछ। अब यस्तो समय चाहिँ, यस्तो बेलामा चाहिँ म समय खेर फाल्दिनँ, म पुण्य गर्छु, म नचाहिँदो पाप कर्म गरेर समय बर्बाद गर्दिनँ, म पुण्यको कर्म गरेर यो जुनीलाई चाहिँ सही सदुपयोग गर्छु, मर्दाखेरि पछुतो नहुने काम गर्छु भन्ने खालको सोच विचार लिएर प्रत्येक क्षण प्रत्येक दिन हो आफूले चाहिँ समय खेर नफालेर त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो है। यो कुरा चाहिँ अनि फादम्पा साङ्गेले दिनुभएको उपदेश पनि त्यो हो, उपदेशको सारांश पनि त्यो हो है। यहाँ भनेको छ नि, क्षण सम्पद युक्त मानव चोला स्वर्ण रत्न जस्तै हो, यसलाई व्यर्थैमा अर्थहीन काममा खेर नफाला दिङ्ग्रीवासीहरू भन्नुभएको छ है। हो, एकदम राम्रो छ उपदेशहरू है। अब पेज नम्बर 59 मा है, यो अब उपदेशको रूपमा चाहिँ अनि 75औं उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि थेक्छेन छेचुल यिसिन नोर्बु ठास चल्याङ नेपर काओ धिङ्रिवा भन्नुभएको छ है। थेक्छेन छेचुल भनेको के हो? महायानको अनि धर्म शासन भनेको महायानको धर्म गर्ने तरिका। अब हामी के हो? थेक्पा छेम्पो हो नि त। थेक्पा छेम्पो भनेको कसरी छुटाउँछ भन्दाखेरि मनमा बोधिचित्त भयो भने हामी थेक्पा छेम्पो हो है। छेभित्र शास्त्रमा के भन्नुभएको छ? थेक्छेन थेकमेन सेमके खे छिपा नाङबा क्याप्रो खे भन्नुभएको छ नि त। अब तैथिक र बुद्धिस्ट चाहिँ कसरी छुटाउने भन्दाखेरि शरणगमनले छुटाउँछ अरे। महायान र थेरवाद चाहिँ केले छुटाउँछ त भन्दाखेरि बोधिचित्तले छुटाउँछ भन्नुभएको छ। त्यही कारण बोधिचित्त भएको धर्म यो थेक्पा छेम्पो होस्, महायानको धर्म यो थेक्पा छेम्पोको छे महायानको धर्म शासन चाहिँ अनि मणिरत्न जस्तै हो रे, यिसिन नोर्बु ठास मणिरत्न जस्तो हो रे। चल्याङ नेबर का हो तिमीले यस्तो धर्म चाहिँ यस्तो छुए चाहिँ खोजेर पनि पाउँदैन भन्नुभएको छ है। यस्तो छुए, यस्तो पवित्र धर्म, यस्तो महायानको धर्म शासन अब हामीले अहिले जुन साधना गरिरहेको छ, जुन छुएहरू पढिरहेको छ, सबै के हो? थेक्पा छेम्पोको छुए हो, महायानको छुए हो। यो छुए अब हामीले गरेको साधनाहरू, हामीले गरेको यो छुए न्यामलेन अनि सम्पूर्ण धर्महरू चाहिँ के हो? महायानको छुए हो। यो चाहिँ के हो? मणिरत्न जस्तो हो रे, एकदम अमूल्य हो रे है। यसलाई खोजेर पनि पाउँदैन र हामीले। त्यही कारण यस्तो छुए पाएको बेलामा, यस्तो धर्म शासन पाएको बेलामा, यस्तो धर्मको बाटोहरू हामीले पाएको बेलामा चाहिँ अनि खेर नफाल, समय खेर नफाल, धर्म अभ्यास गर, पुण्य सञ्चय गर, धर्म साधना गर भन्नुभएको छ नि त। यस्तो धर्म चाहिँ, यस्तो छुए चाहिँ फेरि फेरि खोजेर पनि पाउँदैन भन्नुभएको छ। पछि अहिले हुँदाखेरि हामीले धर्म साधना राम्रोसँग गरेन भने पछि यो छुए चाहिँ खोजेर पनि पाउँदैन हामीले भन्नुभएको छ है। चल्याङ नेबर काओ थिङ्रिवा भन्नुभएको छ है। एकदम महत्त्वपूर्ण। हामी त धेरै भाग्यमानी रहेछ नि त है। महायानको धर्म शासन छुएहरू न्यामल्यान गर्न पाउने, महायानको धर्म शासनसँग भेट हुने हामी होइन, हो आस्था हुने, हो महायानको धर्म देखाउने गुरुहरू दर्शन भेट पाउने, यो हाम्रो लागि एकदम दुर्लभ हो है। यहाँ भन्नुभएको छ महायान धर्मनय चिन्तामणि जस्तै होस्, त्यो खोज्दा पनि पाउन गाह्रो छ दिङ्ग्रीवासीहरू भन्नुभएको छ है। हो, अब 76औं उपदेशमा कति राम्रो उपदेश दिनुभएको छ है। छेदी तोगो जितर जेग्याङ छिस दोदेन छेला ढिलिसिक धिङ्रिवा भन्नुभएको छ है। कस्तो राम्रो भन्नुभएको छ। छेदी भनेको यो जन्मको, यो जीवनको भने भयो, यस जीवनको, तो गयो भनेको तो भनेको अब खानेकुरा भयो, गयो भनेको लाउने कुरा, जितर जेग्याङ छि जसो तसो पनि पुगिहाल्छ, जसो तसो पनि प्राप्त भइहाल्छ अरे है। भिखारीहरू अब खाचे फालुभित्र भन्नुभएको छ नि त है। टाङ्बो दुग्याङ मिचे खेल डोलो ख्यालबो कि ग्याङ थामा सिडोलो भन्नुभएको छ। अब गरिब माग्ने मान्छे चाहिँ जति दुःख भए पनि जीवन काटी जान्छ अरे कि, खाना लाउन जति दुःख भए पनि त्यसको जीवन काटी जान्छ नि त।
तपाईँ हामी पनि हेर्नु न, माग्ने मान्छेहरू कोही भोकै बोक लाएर खान नभएर मर्यो, लाउन नभएर मर्यो भन्ने छ त? छैन नि। जसो तसो पुगिहाल्छ मान्छेले, जसरी पनि पुगिहाल्छ अरे है। हो, खाना लाउनको लागि मात्रै जीवनलाई खेर नफाल भन्ने कुरा हो। खाना लाउन त जसो तसो पुगिहाल्छ अरे यो जुनीमा है। खाना लाउन जसो तसो पुगिहाल्छ, खाना लाउनको लागि मात्रै पछाडि दौडेर जीवन व्यर्थमा खेर नफाल भन्ने कुरा हो। अब तिमीहरूले आफ्नो चाहना इच्छा चाहिँ केमा गर्नु पर्यो? हो, धर्ममा केन्द्रित गर्नु पर्यो, धर्म अभ्यासमा केन्द्रित गर्नु पर्यो, पुण्य सञ्चयमा केन्द्रित गर्नु पर्यो भन्ने कुरा गर्नुपर्छ भन्ने कुरा हो है। खाना लाउनको लागि मात्रै जीवन खेर नफाल है। खाना लाउन त जसो तसो पनि पुगिहाल्छ। एउटा पशुले पनि खानेकुरा जसो तसो खोजेर खान्छ, बस्ने ठाउँ जसो तसो खोजेर बस्छ। खाना र लाउनको लागि मात्रै जीवन बितायो भने हामी पशुभन्दा के कम भयो र, होइन? एउटा पशुभन्दा पनि कम भएन नि। पशुले पनि त खानेकुरा त जसरी भए पनि खोजेर खान्छ नि त, बस्ने ठाउँ त जसरी भए पनि उहाँले व्यवस्था गर्छ नि पशुले पनि। हो, हामी पनि त्यसरी खाना लाउन र खाना लाउनको लागि बस्न, बाँस घाँस कपासको लागि मात्रै सोचेर जिन्दगी बितायो भने चाहिँ पशुभन्दा के कम भयो र हामी, होइन? हो, त्यही कारण चाहिँ त्यतिमै जीवन सीमित, त्यतिमै जीवन खेर फाल्नु हुँदैन। खाना लाउनको लागि मात्रै सोचेर जीवन खेर फाल्नु हुँदैन। खाना लाउनको लागि पछाडि मात्रै दौडेर जीवन खेर फाल्नु हुँदैन अरे। अब मन तन के धर्ममा अभ्यास गरेर है, तोदेन छो लड्डिर सिक्दिङ त्यो भनेको इच्छा चाहना, then भनेको आफ्नो कर्म चाहिँ के हो, धर्म अभ्यास गरेर बिताउनु पर्यो अरे। तिमीहरूले यहाँ भन्नुभएको छ नेपालीमा है, मैले अनुवाद गरेको छु, यस जीवनको खाना र कपडा जसो तसो पनि पुगिहाल्छ अरे। तिमीहरूले आफ्नो चाहना इच्छालाई धर्म अभ्यासमा केन्द्रित गर भन्नुभएको छ है। त्यो then आफ्नो इच्छा चाहना त्यो चाहिँ के हो, धर्मको अभ्यास गरेर चाहिँ जीवनलाई व्यतीत गर्यो भने मर्दाखेरि पशु त हुँदैन, अर्को जन्म पनि राम्रो हुन्छ भन्नुभएको है। यो अब उपदेशहरू एकदम राम्रो छ नि, यो कुराहरूलाई मनमा राखेर अब आगामी दिनहरूमा आफ्नो समय, आफ्नो यो अमूल्य चोला, यो जीवनलाई खेर नफालेर अलिकति पुण्य सञ्चय गर्नु पर्यो। मर्दाखेरि मेन कुरो चाहिँ मर्दाखेरि पछुतो नहुने काम चाहिँ गर्नु पर्यो। कुन दिन हाम्रो अन्तिम सास लिनुपर्छ भन्ने कुरा ग्यारेन्टी छैन है। कुन दिन अब मर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। अब 100 वर्षभन्दा बढी त म बाँच्दैन भन्ने कुरा पनि थाहा छ। आफैले सोचेर ओहो मेरो उमेर कति गइसक्यो, कति बाँकी छ, अहिलेसम्म के के कर्म गरेको छु, मर्दाखेरि पछुतो नहुने काम गरेको छु कि मर्दाखेरि पछुतो भएर जानुपर्ने काम गरेको छ कि होइन, त्यो सबै एकचोटि निर्क्योल गरेर ओहो अब भएन, अब बाँकी रहेको जीवन कहिले मर्छ भन्ने पनि थाहा छैन, कहिले के हुन्छ भन्ने कुरा ग्यारेन्टी छैन, अब म खेर फाल्दिनँ, अब बाँकी समयमा अलिकति भयो भने आफ्नो समयलाई पुण्यमा जोड दिन्छु, धर्म कर्ममा जोड दिन्छु, पाप कम गर्छु भनेर चाहिँ यसरी लाग्नु पर्यो है। अब खाना लाउनको लागि मात्रै दौडेर, पाप कर्मको लागि मात्रै दौडेर गयो भने एक दिन मर्दाखेरि धेरै पछुतो हुनुपर्ने हो, आफैले आफैलाई पतन गराएको हुन्छ। त्यो जतिको मूर्ख, त्यो जतिको घाटा केही पनि हुँदैन। त्यही कारण चाहिँ अहिलेबाट नै हामीसँग समय, फुर्सद, हामी स्वतन्त्र हुँदा नै अनि सोच्नुपर्ने समय आएको छ। अनि सबैले यो कुरा मनमा राख्नुहोला। अनि आजलाई यति नै है त। लासो।
लासो, थुजेछे गुरु।
लासो, लासो। अब भोलि लासो, लासो।
थुजेछे खेम्बोला।
अब भोलि क्लास भयो भने, क्लास हुन्छ, भयो भने म, भएन भने म तपाईँहरूलाई ग्रुपमा सूचना दिन्छु है त। लासो। लासो, लासो, ल। अब ङवा गरौँ। जम्बल पाओ जित केम्बा नाङ कुन्दु साम्बो दे याङ तेसिन दे तेदा कुन्दे जेसुन दालो जिन गेवा दिदा थाम्जे रब्दु ङोन्दु सुम सेबे गेवा थाम्जे गे ङवा गाला छोदो ङा दगि गेवे जावा दिगुन ज्या साम्बो चे चे रब्दु ङो वरे इन्गी। सोनाम दि थाम्जे सिक्पा न्ये थोम्ने न्ये बे टानाम पाम्जे किगा नाची बालोङ ठुबा है सिबे छोले डोनम डोलो वरे शो हो। लासो। एकजनाले हात उठाउनु भएछ, उहाँले प्रश्न सोध्नु।
सिमजा नाङ्गो गेला।
लासो, लासो। यो कुनसाङ ग्याबाले हात उठाउनु भएछ, के हो यिनीहरू सब? प्रश्न सोध्न लागेको हो कि के हो? होइन होला है।
होइन होला।
लासो, लासो। गुड नाइट सबैजनालाई।
गुड नाइट गुरु, सेम्जे नाङ्गो।
लासो, लासो, सेम्जे नाङ्गो।